ॐ देवानां च ऋषीणां च गुरुकाञ्चनसन्निभं बुद्धिभूतं त्रैलोक्येशं तं नमामि बृहस्पतिम्। ॐ ह्रीं बृहस्पतये नमः। नमस्कार, सुप्रभात। सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल कार्तिकको 21 गते बिहिबार, तदनुसार 2019 अक्टोबरको 7 तारिक कार्तिक शुक्ल पक्ष दशमी तिथि बिहानको 10 बजे 10 मिनटसम्म उपरान्त एकादशी तिथि लाग्नुहुनेछ। शतभिषा नक्षत्र बिहानको 10 बजेर 32 मिनटसम्म उपरान्त पूर्वभाद्रपद नक्षत्र, ध्रुव योग बिहानको 10 बजेर 51 मिनटसम्म उपरान्त व्याघात योग, वाणिज्यकरण आनन्दादि योगमा आज भद्र योग। चन्द्रमा कुम्भ राशिमा रहनुहुनेछ। आज तपाईँको चन्द्रमा पश्चिम दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण काम छ भने पश्चिम फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही गरेर पश्चिम गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा शुभ बेला बिहानै रहने देखिन्छ भने आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज लाभस्थानको चन्द्रमा हुनुहुन्छ। आम्दानीका क्षेत्रहरू बढ्नेछन्। आम्दानीले तपाईँको लागि आज नयाँ मोड लिनेछ। वैदेशिक क्षेत्रबाट आम्दानीका प्रयासहरू पनि सफलतादायक सिद्ध हुनेछन्। विदेशबाट पैसा आउने चान्सेसहरू देखिन्छ आज तपाईँको लागि। आज लाभयुक्त चन्द्रमा हुने भएकाले महत्त्वाकांक्षी दिन रहनेछ। तपाईँले आँटेका काममा सहजताहरू प्राप्त गर्नुहुनेछ। महत्त्वपूर्ण दिन रहनेछ। अगाडि बढ्नुहोला। वृष राशि। वृष राशिको लागि कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन हुनेछ। काम गरेका ठाउँमा तपाईँले आज सम्पन्नता महसुस गर्नुहुनेछ। स्थानान्तरणको योग बन्ने देखिन्छ। नोकरी गर्नुहुन्छ भने नोकरीमा स्थानान्तरणको योग पनि बन्ने देखिन्छ। चन्द्रमाले आज तपाईँलाई कर्मस्थानमा बस्ने भएकाले निकै राम्रो दिन रहनेछ। मिथुन राशि। मिथुन राशिका लागि आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। भाग्योदय कारक दिन रहनेछ। आँटेका काममा सफलता मिल्नेछ। महत्त्वपूर्ण भेटघाटमा रमाउने अवसरहरू प्राप्त होला। तपाईँलाई विशेष गरी धर्ममा रुचि बढ्नेछ। सामाजिक क्षेत्रमा रुचि बढ्नेछ। त्यस्तै तपाईँलाई पढाइ लेखाइप्रति पनि रुचि बढ्नेछ। आज भाग्योदयको दिन रहनेछ मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिका लागि पनि आज अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यमा कमी कमजोरी महसुस गर्नुहुनेछ। स्वास्थ्यलाई विचार गरेर अगाडि बढ्नुहोला। तपाईँलाई अलिकता आर्थिक लेनदेनमा अगाडि नबढ्नु पर्ने देखिन्छ, किनभने तपाईँलाई आर्थिक नोक्सानीको योग पनि भन्ने देखिन्छ। अलिक महत्त्वपूर्ण काम नगर्नुहोला। इष्टदेवताको साधना गर्दै महत्त्वपूर्ण कामलाई नगर्नु नै तपाईँलाई उचित हुने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि आज प्रेम प्रसङ्ग चल्नेछ। वैवाहिक प्रसङ्गले स्थान ओगट्ने देखिन्छ। दाम्पत्य सुख निकै राम्रो देखिन्छ। अगाडि तपाईँलाई मित्रहरूले पनि साथ दिनेछन्। आज महत्त्वपूर्ण भेटघाटमा रमाउने अवसरहरू प्राप्त होला। यात्राको अवसरहरू पनि प्राप्त हुनेछन्। त्यसैले आज तपाईँको लागि निकै शुभ चन्द्रमाको योग बन्ने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि आज छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। रोग बढ्नेछ, ऋण बढ्नेछ, शत्रुहरू बढ्नेछन्, प्रतिस्पर्धीहरू बढ्नेछन्। त्यसैले महत्त्वपूर्ण काम नगर्नुहोला। आर्थिक लेनदेन नगर्नु उचित हुने देखिन्छ। आज आर्थिक क्षेत्रमा नोक्सानी उठाउनु पर्ने देखिन्छ कन्या राशिका व्यक्तिहरूका लागि। तुला राशि। तुला राशिका लागि बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमताको आज तपाईँलाई सबैले प्रशंसा गर्नेछन्। बुद्धि लगाएर काम गर्दा मनगे आर्जन गर्ने योग पनि भन्ने देखिन्छ। पढाइ लेखाइमा रुचि बढ्नेछ। आज महत्त्वपूर्ण महत्त्वाकांक्षाहरू पुरा हुनेछन्। आँटेका काममा सफलता मिल्नेछ। बोलेका कुराहरू पुरा हुनेछन्। आज तपाईँलाई निकै महत्त्वाकांक्षी दिन रहनेछ। सन्तान सुख पनि प्राप्त गर्ने दिन रहनेछ। आज सन्तानबाट निकै सुखद परिणामहरू भोग्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि सुख स्थानको चन्द्रमा हुनुहुन्छ। पारिवारिक भेटघाटमा रमाउने अवसरहरू प्राप्त हुनेछन्। घर घडेरी वाहन सुख प्राप्त गर्ने अवसरहरू पनि जुट्नेछन्। निकै राम्रो दिन रहनेछ। सहज परिस्थितिहरू बन्नेछन्। कर्मस्थानमा चन्द्रमाको दृष्टि पर्ने भएकाले आज तपाईँलाई काममा पनि निकै राम्रो सुविधायुक्त रहने देखिन्छ। निकै राम्रो दिन रहनेछ। अगाडि बढ्नुहोला। धनुराशि। धनुराशिका लागि पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहनेछ। आँटेका काममा सफलता मिल्नेछ। आज यात्राको योग पनि बन्ने देखिन्छ। महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। दाजुभाइसँगको सम्बन्धमा सुमधुरता देखिन्छ। भाग्यस्थानमा चन्द्रमाको दृष्टि पर्ने भएकाले आज भाग्योदय कारक दिन पनि रहने देखिन्छ धनुराशिका व्यक्तिहरूका लागि। कर्म तपाईँको मकर राशि। मकर राशिका लागि आजको दिन धनस्थानको चन्द्रमा हुनुहुन्छ। बोलीको कारणले धनार्जन गर्ने क्षमताहरू बढ्नेछन्। सबैले तपाईँको बोलीको प्रशंसा गर्नेछन्। वाद विवादमा जित हुनेछ। आँटेका काममा सफलता मिल्नेछ। निकै राम्रो दिन रहनेछ। आज तपाईँले विशेष गरी धनार्जनका क्षेत्रहरूमा अगाडि बढ्ने अवसरहरू प्राप्त गर्नुहुनेछ। निकै राम्रो दिन रहनेछ। बोलीमा निकै नै राम्रो दिन रहनेछ। बोलेर कामहरू सम्पन्न गर्न अवस्थाहरू बन्ने देखिन्छ। मीन राशि। कुम्भ राशि। कुम्भ राशिका लागि आज शिरको चन्द्रमा हुनुहुन्छ। आज मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। नयाँ कामका अवसरहरू प्राप्त होला। तपाईँलाई मिष्टान्न भोजन प्राप्ति गर्ने अवसर जुट्नेछन्। अनि त्यस्तै गरी दाम्पत्य सुखमा निकै राम्रो देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। यात्राको योग पनि भन्ने देखिन्छ। शारीरिक रूपमा र मानसिक रूपमा सबलता महसुस गर्नुहुनेछ। निकै राम्रो दिन रहनेछ। अगाडि बढ्नुहोला। मीन राशिका लागि पनि आज खर्च बढ्नेछ, विवाद बढ्नेछ। स्वास्थ्य सम्बन्धी चिन्ताले सताउनेछ। धनमाल हराउन सक्छ। झुटा आरोपहरू लाग्न सक्छन्। अलि विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। विशेष गरी तपाईँले आफ्नो आज आर्जनका क्षेत्रमा कमी महसुस गर्नुहुनेछ। इष्टदेवताको साधना गर्दै अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग राशिफल लिएर उपस्थित हुनेछु। राशिफलले जस्तो।